दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाल खबर 24 युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। गगनका सेनाले के बोले, चार तारे झण्डादेखि रुखसम्म, यसमा जानकारी दिनेछौँ। काङ्ग्रेस कार्यवाहक सभापति खड्काले आज पत्रकार सम्मेलन गर्दै चुनाव अघि नै शिक्षामा महत्त्वपूर्ण सुधार र नियमावली संशोधन गर्दै महावीर पुनले भूकम्प जोखिम न्यूनीकरणलाई निरन्तरता प्राथमिकतामा राखियो मुख्यमन्त्री चेतनारायण आचार्यको भनाइरहेको छ। आज दुई संसदीय समितिको बैठक बस्दै के के छलफल गर्दैछन् यसमा जानकारी दिनेछौँ। आज सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय। महानगरबाट सुरु भएको सुधारको अभ्यास राष्ट्रिय स्तरमा विस्तार गर्ने बालेनको घोषणा। अर्क साम्पाङ भन्छन् झापामा ओली र बालेनलाई पछार्नेछौ। दर्शकबिन बालेनको चुनावी दौडदेखि विप्लवसम्मको यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। यिनै यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज पत्रकार सम्मेलन आयोजना गर्दैछन्। पार्टीभित्रको पछिल्लो राजनीतिक विकासक्रम र आन्तरिक विवादका बीच खड्काले दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन आयोजना गरिएको काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिँदै आइरहेका छन्। उनका अनुसार सम्मेलनमा पार्टीका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा समूहले विशेष महाधिवेशन मार्फत नयाँ कार्य समिति घोषणा गरेपछि उत्पन्न परिस्थितिबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गरिने जनाएका छन्। पत्रकार सम्मेलनमा पार्टीका केन्द्रीय नेताहरूको पनि उपस्थिति रहने बताइएको छ। पार्टीको संस्थापन पक्षले महामन्त्रीको कदमलाई कसरी लिएको छ र आगामी रणनीति के हुनेछ भन्ने विषयमा जानकारी हुने भएकाले उक्त सम्मेलनलाई निकै चासोका साथ हेरिएको जनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षा नियमावली विश्वविद्यालयको कुलपतिले प्रधानमन्त्री बन्न नपाउने गरी कानुन संशोधन लगायत शिक्षा क्षेत्रमा सुधारका कदममा जोड दिँदै काम गरिरहेका छन्। यसलाई निष्कर्षमा पुर्याउन आफूले अन्तिम प्रयास गरेको उनले जनाएका छन्। मन्त्री पुनले आज सामाजिक सञ्जालमा उल्लेख गर्दै भनेका छन्, म मूर्ख मनुवाले शिक्षा क्षेत्रमा देशको हितको लागि प्रयास गरेको कदम सफल हुन्छ वा हुँदैन भन्ने नतिजा आउने अन्तिम दिन भोलि माघ 3 गतेसम्म हो। पर्सिदेखि आम चुनावको आचार संहिता लाग्दैछ। अन्तिम घडीसम्म प्रयास गर्ने मेरो सानैदेखिको बानी हो क्यारे। उनले चुनाव अघि नै शिक्षा सुधारमा महत्त्वपूर्ण सुधार र नियमावली संशोधन पहल हुने पनि जनाएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज राष्ट्रिय सभा अन्तर्गतका दुईवटा समितिको बैठक बस्दैछ। जसअनुसार बिहान 11:30 बजे विद्यमान व्यवस्थापन समितिको बैठक बस्ने जनाएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा बस्ने बैठकमा पर्यटन विधेयक 2081मा दफादर छलफल हुने कार्यसूचीमा उल्लेख रहेको छ। त्यस्तै बिहान 11 बजे बस्ने सार्वजनिक नीति तथा विद्यमान समितिको बैठकमा समितिको छैटौँ वार्षिक प्रतिवेदन 2081 2082 माथि छलफल हुने पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको सञ्चालन तथा व्यवस्थापन प्रयोजनका लागि निर्वाचन आयोगले आज सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना गर्ने भएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेदवारी मनोनयन 6 माघमा हुँदैछ। त्यसपूर्व सम्बन्धित निर्वाचन क्षेत्रहरूका लागि निर्वाचन कार्यालय खोलेर कर्मचारी खटाउने तयारीमा आयोग जुटेको छ। आयोगका सहायक प्रवक्ता सीता शिरीष पुनले आजदेखि 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आउने बताएकी हुन्। आयोगले प्रत्येक जिल्लामा खटिने 77 जना मुख्य निर्वाचन अधिकृत तथा 88 जना निर्वाचन अधिकृतहरू तोकिसकेको छ। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई एउटा एउटा निर्वाचन क्षेत्रको जिम्मेवारी रहिरहने जनाएका छन्।
जिल्ला न्यायाधीशहरूबाट मुख्य निर्वाचन अधिकृत तोकिएका छन्। त्यस्तै न्याय सेवाका द्वितीय श्रेणीका अधिकृतहरूलाई निर्वाचन अधिकृत बनाएको छ। न्याय परिषदसँगको परामर्शमा आयोगले मुख्य र बाँकी निर्वाचन अधिकृतहरूको नाम तोकेको पनि जनाएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफूले शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी गरेका छन्। भूकम्प सुरक्षा दिवसको अवसरमा सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, 2072 सालको भूकम्पपछि म सिभिल इन्जिनियरको रूपमा देशका विभिन्न भागमा काम गर्दै थिएँ। काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरियो। त्यसपछि गोर्खा हुँदै देशका सबै 35 भन्दा धेरै जिल्लामा सिभिल इन्जिनियरका रूपमा काम गर्ने अवसर पाए। आज भूकम्प सुरक्षा दिवसको अवसरमा अब कहिले पनि त्यस्तो दिन नआओस् भन्ने हाम्रो कामना रहेको छ, उनी थप्छन्, लेख्छन्। नेपालका विभिन्न भूगोलमा एउटा पेसाकर्मी इन्जिनियरको रूपमा काम गर्दा त्यो अनुभवले मलाई एउटा स्पष्ट कुरा सिकायो। नेपाल जस्तो भूकम्पीय जोखिम भएको देश सिभिल इन्जिनियरिङको कोणबाट काम गरेर मात्र बन्दैन। भौगोलिक भूबनोट सँगै हाम्रो विविधता सहितको समाजलाई माथि उकास्न यसका अनेक पाटालाई सँगै माथि उठाएर काम गर्नुपर्छ भन्दै जनाएका छन्। राष्ट्रको विकास भनेको भूगोल र जनता दुवैको विकास र त्यसलाई जोड्न सक्ने सेतुको बलियो आधार निर्माण गर्नु हो। सुरक्षित राष्ट्र निर्माणका लागि स्ट्रक्चरल इन्जिनियरिङ, दीर्घकालीन योजना, मौलिक र आधुनिक विकासको सामान्य जस्ता सहितको जिम्मेवारी नीति र इमान्दार नेतृत्वको आवश्यकता रहेको छ। यही बुझाइका साथ म भारत गएर स्ट्रक्चरल इन्जिनियरिङ अध्ययन गरेँ। अध्ययनपछि सुविधा सम्पन्न देशमा बसेर काम गर्ने अवसर थियो, तर मैले देश फर्किने निर्णय गरेँ। नागरिकको विश्वासका कारण काठमाडौँ महानगरपालिकाको प्रमुखको जिम्मेवारी सम्हाल्दै गर्दा हामीले सबभन्दा कामलाई प्राथमिकता दिएका छौँ। स्थानीय तहले आफ्नो अधिकार प्रयोग गरी आम जनताको सुविधाको लागि काम गर्न सकिन्छ भन्ने प्रमाणित समेत गर्ने गरी काम गरियो। आम मानिसले प्रत्यक्ष अनुभूति गर्न सक्ने सेवा, पारदर्शी प्रणाली र संरचनागत सुधारको सुरुवात महानगरबाट भएको छ। अब महानगरमा सुरु भएका यी सुधार र यसको अभ्यास आदिलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उनले बताएका छन्। नेपालको विकास भन्नु सडक, भवन र ठुला ठुला संरचना मात्रै नभएको उनले उल्लेख गरेका छन्। विकास भनेको सुरक्षित संरचना, देशको आवश्यकता र आम जनताको आशालाई जीवित राख्दै देशमै केही गर्न सकिन्छ भन्ने वातावरण बनाउनु हो भन्दै बालेन शाहले बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले झापामा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगर प्रमुख बालेन शाहलाई पछार्ने बताएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख समेत रहेका साम्पाङले बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएका छन्। उनले भने, हामी केपी ओली र बालेन शाह दुवैलाई झापा 5मा पाहा पछार्नेछौँ। जति नै भरमको अँध्यारो छरे पनि आफू आएर बोलेपछि एक सेकेन्ड पनि भरम नटिक्ने उनले दावी गरेका छन्। झापा क्षेत्र नम्बर 5 पूर्व प्रधानमन्त्री समेत रहेका ओलीको निर्वाचन क्षेत्र हो। यही निर्वाचन क्षेत्रबाट बालेन आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लड्ने चर्चा रहेको पनि जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा होमिँदैछन्। स्थानीय तहको नेतृत्व सम्हाल्दै आएका बालेन अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मार्फत संसदीय राजनीतिमा प्रवेश गर्न लागेका हुन्। उनी रासपाबाट प्रधानमन्त्रीको उम्मेदवारी बन्ने जनाएका छन्। मेयर पदमा रहँदाको स्वतन्त्र छविलाई कायम राख्न उनले आगामी माघ 4 गते औपचारिक रूपमा राजीनामा बुझाउने तयारी गरेका छन्। रासपाको वरिष्ठ नेताको रूपमा सहमति गरे पनि उनी अहिलेसम्म पार्टीको कार्यक्रम सहभागी भएका छैनन्। राजीनामा दिए लगत्तै उनी रासपाको केन्द्रीय कार्यालय घण्टीघर जाने र पार्टीको चुनावी अभियान सक्रिय हुने स्रोतले दावी लगाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी र जेनजी अभियन्ता मिराज ढुङ्गानाको समूहबीच 4 बुँदे सहमति भएको छ। बिहिबार माइतीघरमा ती दुई पक्षबीच सहमति भएको छ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबीच एकता भएको छ।
बिहिबार उज्यालो पार्टी कार्यालयमा भएको एक र कार्यक्रमबीच एकता भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र राष्ट्रिय परिवर्तन पार्टीका अध्यक्ष सरोज राजेश पर्तेलले हस्ताक्षर गरेको जनाएका छन्। धन्यवाद भन्दै।